चाहिँ भगवान् शिवले एकचोटि भृगु ऋषि चाहिँ हैन, अब भृगु ऋषि एकचोटि अब गुरुको दर्शन गर्नु पर्यो भनेर शिवजी कहाँ जानुभएको छ कि दर्शन गर्नलाई। गइसके पछाडि शिवजीलाई दर्शन गर्नलाई जानुभयो, जानु भइसकेपछि शिवजीलाई भेट्नुभयो। भेट्नु भइसकेपछि अनि शिवजीले भृगुलाई भने, भृगु के कति कामले आयो तिमी भन्दाखेरि म हजुरको दर्शन गर्न आएको भन्नुभयो। अनि पार्वती कति टाइमदेखि चाहिँ हराउनु भएको रहेछ, अनि ल तिम्रो ज्योतिषशास्त्रले कतिको काम गर्दछ हेर नि त, यतिखेर पार्वती के गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ होइन। भनिसकेपछि भृगुले गणित गणना कोरेर चाहिँ लग्न कुण्डली बनाएर होइन, प्रश्न कुण्डली बनाएर यसो हेरे त माता पार्वती त के भन्छ नग्न अवस्थामा काहीँ नुहाइरहनु भएको देख्नु भएको छ। अनि प्रभु यस्तो यस्तो छ भनिसके पछाडि अनि शिवजीले यसले भने चाहिँ कतिको छ भनेर चाहिँ चेक गर्नुभएको छ। चेक गरिसकेपछि उहाँले यसो ध्यान दृष्टिबाट हेरेको कैलाशमा त्यही अवस्थामा देख्नुभयो।